कर्कट राशिको स्वभाव आनी बानी के कस्तो हुन्छ, शुभ अशुभ सबै जानकारी दिन्छु। शुभ पनि भन्छु, अशुभ पनि भन्छु। यहाँले भिडियो हेरिसकेपछि के कस्तो लाग्यो यहाँले जानकारी दिनुहोला कमेन्टमा। कर्कट राशिको स्वामी चन्द्रमा, चन्द्रमा भनेको जल तत्त्व ग्रह हो। कर्कट राशि हुने व्यक्तिहरू आफूलाई माया गर्नेलाई ज्यानै दिन पनि तयार हुन्छन् र आफूलाई चाहिँ हेला गर्नेलाई, आफ्नो चाहिँ नराम्रो सोच्नेलाई एकदमै खेदो खन्ने बानी हुन्छ कर्कट राशिको। र कर्कट राशिको सर्वप्रथम त शुभ पक्षहरूको कुरा गर्नु पर्दाखेरि कर्कट राशि हुने व्यक्तिहरू अत्यन्त दयालु हुन्छन्। परिवार, आमा र घरप्रति गहिरो माया हुन्छ। अरूको दुःख सजिलै बुझ्ने अर्थात् भावनात्मक बुद्धि चाहिँ उच्च हुन्छ र विश्वासिलो र निष्ठावान हुन्छन्। संस्कार र धर्मप्रति आस्था हुन्छ। बचत गर्ने बानी हुन्छ। भविष्यप्रति चिन्तनशील हुन्छन्। भविष्यको चाहिँ चिन्ता लिइरहने बानी हुन्छ कर्कट राशिमा। कर्कट राशिको नकारात्मक अर्थात् अशुभ पक्षको कुरा गर्ने हो भने अत्याधिक भावुक, सानो कुरामा पनि दुखी हुने स्वभाव हुन्छ। मनमा कुरा राखेर बस्ने, खुलेर नबोल्ने स्वभाव पनि हुन सक्छ। त्यसै गरेर शङ्का गर्ने बानी, मुड स्विङ अर्थात् एकछिन खुसी एकछिन उदास हुने बानी पनि हुन्छ कर्कट राशिमा। कहिलेकाहीँ आलस्य हुने र पुराना कुरामा अड्किरहने, पुरानो कुराहरू सोचिरहने बानी पनि हुन्छ कर्कट राशिको। कर्कट राशिको स्वामी चन्द्रमा चाहिँ कुण्डलीमा एकदम निच कमजोर छ भने डर चिन्ता चाहिँ एकदम अधिक हुन्छ, एकदम बढी हुन्छ। डर चिन्ता चाहिँ लिइरहने बानी पनि हुन्छ। घर परिवार चलाउन, घर परिवारमा सबैलाई मिलाएर बसाउन कर्कट राशिको क्षमता एकदम राम्रो हुन्छ। त्यसै गरेर अपमान वा व्यवस्था सहन नसक्ने, अरूले चाहिँ अपमान गर्छन् भने त्यो सहनै नसक्ने बानी पनि हुन्छ कर्कट राशिमा। करियर तथा व्यवसायको कुराहरू गर्ने हो भने कर्कट राशि यस्ता क्षेत्रमा सफलता हुन्छन् जस्तै शिक्षा, अध्यापन, nurse, doctor, care giver, hotel, restaurant, खाना सम्बन्धीको कामहरू, कृषि, डेरी, दुध व्यवसायहरू, लेखन, कला, सङ्गीत, सरकारी सेवा, विशेष गरेर जनसेवाप्रति चाहिँ एकदम लाभदायक हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूलाई पनि आफ्नै वासस्थानमा, आफ्नै घरमा पनि व्यवसाय गर्ने हो भने पनि एकदमै लाभदायक हुन्छ। स्वास्थ्यको कुरा गर्ने हो भने सामान्य पेट पाचन सम्बन्धी समस्याहरू हुनसक्छ, मानसिक तनाव अलिकति बढी हुने, छाती फोक्सो सम्बन्धी केही समस्याहरू हुनसक्छ र अनिन्द्रा पनि अलिकति बढी हुन्छ र राति एकदम जागरण बस्ने, ढिलो सुत्ने बानी पनि कर्कट राशिमा नै हुन्छ। कर्कट राशिको शुभ रङ भनेको क्रिम हुन्छ, सेतो हुन्छ। त्यसै गरेर अङ्क 2 अङ्क शुभ हुन्छ, सोमबार शुभ हुन्छ र रत्नमा चाहिँ मोती हुन्छ, तर कुण्डलीमा हेरेर मात्रै मोती धारण गर्दाखेरि यहाँलाई शुभ मानिन्छ। कर्कट राशिले धेरै चिसोबाट, ओसिलो ठाउँबाट, चिसोबाट बस्नुपर्छ। कर्कट राशिले जीवनमा उन्नति प्रगति गर्न, ग्रहहरूलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ आमाहरूको, आफ्नै आमाको, आफ्नै माताको अथवा चाहिँ अरू अरू पनि आमाहरूको चाहिँ सेवा गर्ने, खाना दिने, सम्मान गर्ने, सोमबारको दिन सेतो वस्त्र, चामलहरू चाहिँ दान गर्ने, त्यसै गरेर विशेष गरेर जलदानहरू, चियाहरू यस्तो यस्तोहरूलाई खाना दिने गर्यो भने पनि कर्कट राशिको चाहिँ भाग्य उदय हुन्छ। कर्कट राशिले पूर्णिमाको दिन चाहिँ चन्द्रमाको पूजा गर्ने, त्यसै गरेर सोमबारको दिन शिवजीको पनि पूजा गर्ने हो भने कर्कट राशिलाई शुभ मानिन्छ। हजुरको जीवनमा कतिको मेल खायो कमेन्टमा राख्नुहोला र भिडियोलाई एक सेयर गर्न पनि नबिर्सिनुहोला। नमस्कार।